पश्चिम मधेस न्युज। अहिले म देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको यो बिर्ता बजार निकै नै पुरानो बजार हो र यो चाहिँ राणा शासनकालीन बजार भनेर पनि चिनिन्छ। निकै पुरानो बजार भए तापनि नगरपालिकाले बजेट नहाल्दाखेरि यो चाहिँ बजारको यो हिलोमय अवस्था हामी सजिलै देख्न सक्छौँ। यो चाहिँ रुपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको यो निकै नै पुरानो बजारको यो चाहिँ ताजा अवस्था आज हामी देखाइरहेका छौँ। टन्टलापुर घाम लागेको छ तर हिलोमय यो चाहिँ बजार रहेको छ। अब चाहिँ यो हिलोमय बजारलाई ध्रुव प्रसाद खरेलजीले कसरी चाहिँ हिलो मुक्त बनाउनुहुन्छ? उहाँले 4 वर्ष 3 महिनाको कार्यकालमा बनाउन सक्नु भएन। यो हिलोमय चाहिँ बजार अहिले पनि रहेको छ। के अबको 7 महिनापछि उहाँले चाहिँ यसलाई चाहिँ पक्की गराइदिनुहुन्छ अथवा ग्रेबिल गराउनुहुन्छ अथवा यो हिलो मुक्त गराउनुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। तर वास्तवमा ध्रुव प्रसाद खरेलजीले बजेट नहाल्नु यो पुरानो बजारमा अत्यन्त दुःखदायी रहेको छ। हामी यो देखाउनुको मुख्य अर्थ के हो भने यसरी निकै नै पुरानो बजारको यो ताजा अवस्थाले हामीलाई इङ्गित गर्छ कि यो बजार कति जीर्ण रूपमा रहेको छ, कतिको चाहिँ पछाडि परेको छ। एउटा नगरपालिकाभित्रको बजार, त्यो माथि निकै नै पुरानो बजार, त्यो माथि पनि जनप्रतिनिधिहरूको ध्यान नजानु अत्यन्त दुःखदायी अवस्था रहेको छ। जुन प्रकारले स्थानीय सरकारले विकास गर्नुपर्ने हो, जुन प्रकारले चाहिँ विकास प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो, त्यो हुन सकिरहेको छैन। हामी जुन प्रकारको अहिले चाहिँ विकास निर्माण प्रक्रियाको कुरा गरिरहेका छौँ, त्यो विकास निर्माण प्रक्रिया के हो त? के वास्तवमा ध्रुव प्रसाद खरेलजीले आएर यो बजारको बारेमा अनुगमन गर्नु पर्दैन? यो बजारको बारेमा चाहिँ के छ समस्या बुझ्नु पर्दैन? अथवा चाहिँ खालि ठेक्का पत्र मात्र नगरपालिकाले दिने अनि चाहिँ पैसा असुल्ने कार्य मात्र गर्ने हो कि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हो? त्यो चाहिँ स्थानीय जनताहरूले नै बताउनेछन्। अब आउनुहोस्, यहाँ अगाडि आउनुहोस् तपाईँ। यसरी तपाईँहरूले यो बजारलाई एकछिन एकछिन तपाईँ पछाडि जानु, जुन तरिकाले यो हिलो युक्त बाटो छ यसलाई कसरी हेर्नु भएको छ?
हामी पटक पटक दुर्गा प्रसाद खरेललाई भनेको छौँ कि यो मिसकट गिराएर यो सम्म गराइदिनु, तर उहाँले सुनेकै छैनन्। खालि ठेक्का पत्ता मात्रै दिने हो, पैसा उठाउने हो, हेरचेर गर्ने होइन बजारलाई।
अब ध्रुव प्रसाद खरेलजीले चुनावको बेलामा कुनै बाचा त गर्नुभयो होला कि यो बजारलाई हामीले व्यवस्थित गर्छौँ, राम्रो बनाउँछौँ, राणाकालीन बजार हो, निकै नै पुरानो बजार हो, चुनावको बेलामा भोट माग्न आउने बेला केही बाचा गर्नुभएको छ?
भन्नुहुन्थ्यो कि म यो बजारलाई पिच गराएर यो सबै बनाएर गर्छौँ, तर गर्नु भएन उहाँले, केही गरेको छैन। विकासको नाममा शून्य छ।
एकछिन एकछिन। अब यसरी चाहिँ अब व्यापारीहरूलाई दुःख छ, स्थानीयहरू जो चाहिँ मङ्गलबार लाग्छ होइन बजार, मङ्गलबारको दिन लाग्दाखेरि यो हिलोमा जनताहरू हिँड्न बाध्य छन्। अब यसलाई के भन्नुहुन्छ?
अब हेर्नु, तरकारीहरू बेचेर बेच्न आउँछन्, पानी पऱ्यो भने तिनीहरूको बगाएर लिएर जान्छ। अब तिनीहरू व्यापार कसरी गर्ने? उहाँले पटक पटक भन्दाखेरि मिस्कट पनि खसाल्नुहुन्न, आउनु पनि आउनुहुन्न उहाँ।
हुन्छ, धन्यवाद। यसरी आज हामी ग्राउन्ड जिरोबाट यो बिर्ता बजारमा समाचार बनाइरहेका छौँ, स्थानीय जनताहरूसँग सोधिरहेका छौँ, स्थानीय जनताहरूको जो चाहिँ पीडा छ त्यो पीडा बारेमा पनि बुझिरहेका छौँ र हामीले अब फेरि पनि स्थानीय जनताहरूसँग कुराकानी। तपाईँहरूले ध्रुव प्रसाद खरेलजीलाई भोट दिनुभयो 2079 सालमा, सुरुमा भोट दिएर जिताउनु भयो, मेयर बनाउनु भयो, फाइदा के प्राप्त गर्नुभयो?
हामीलाई अब यो पुरानो, सबभन्दा धेरै पुरानो बजार हो यो देवदह बिर्ता बजारको। यहाँ बजार गर्ने दिना बिचराहरू हिलोमा बसेर कारोबार गर्छन्, बेच्छन्, बगेर जान्छ, बैठकी तिर्छन्, तिनीहरूलाई व्यवस्थित ढङ्गले भएन।
त्यही त, नगरपालिकाले ठेक्का दिन्छ, पैसा असुल्छ, तर नगरपालिकाले लगानी गरेन।
लगानी गरेन। त्यस कारणले तिनीहरूले एकदम अत्यन्तै जरुरी छ विकास गर्ने। यसमा केही न केहीसम्म मिस्कटसम्म ढाले पनि उहाँलाई केही राहत पाइन्थ्यो। मिस्कट ढाले पनि केही न केही उनीहरूलाई तरकारी बस्ने बेच्ने व्यवस्थित राम्रो ढङ्गले व्यापार व्यवसाय गर्थे तिनीहरू। त्यस कारणले यहाँ एकदम जरुरी छ। फिलहाल केही नगरे पनि मिस्कट 2, 4, 10 हैवा हालिदिनु पर्यो। अब हामी चाहिँ यहाँको गाउँको स्थानीय हो, हाम्रोसँग तिनीहरूले आफ्नो दुःख पोख्छन्।
हामीलाई यहाँ बजार गर्नलाई धेरै आउनलाई कठिनाइ भयो, हामीलाई केही सहज गरिदिनु पर्यो। हरेक मङ्गलबार हामीलाई रोक्छन्, छेक्छन्, टोक्छन्। हामी आफ्नै व्यक्तिगत लगानीले हामी यहाँ विद्युत लाइन बिजुली बत्ती जडान गरिदिएछौँ।
अब कति ध्रुव प्रसाद खरेलजीले 4 वर्ष 3 महिनाको कार्यकालमा कति बजेट हाल्नुभयो यो बजारमा?
त्यो त म भन्न सक्दैन, त्यो जानकारी केही भएन। अब त्यसको लागि
तर आउनुभयो कि आउनु भएन चुनाव जितेपछि कहिले
पनि आउनु भएन, एकचोटि पनि आउनु भएन। एकचोटि हामीले बैठकी आफै असुलेर मैले आफै उठाएर अनि त्यहाँ जबसम्म मेयर आउनुहुन्न तबसम्म यो हामीले दिने होइन पैसा, यहाँ आएर हेर्नुहोस्, अनुगमन गर्नुहोस्, बल्ल हामी पैसा दिन्छौँ भन्ने कुरो पनि हामी गरेको उठाएको।
अब तपाईँले यो बताइदिनुहोस् कि विद्यालक्ष्मी गुरुङलाई तपाईँहरूले के भनेर तपाईँले 2079 मा भोट हालेर उपमेयर बनाउनु भयो?
नै, अब उहाँलाई त राम्रै विकास गर्नुहुन्छ होला भरोसा गरियो। अब फेरि अगाडि दिनमा गर्नु, उहाँ पनि आउनु भएन, अनुगमन गर्न कहिले पनि आउनु भएन।
वार्ड अध्यक्षले केही बजेट हालेका छन् यसमा?
वार्ड अध्यक्षले धेरै गरेछन्, उहाँले त गरेछन्, आफ्नो बेला बेलामा पठाइरहेछन्, सहयोग गर्ने काम गर्छन् उनी।
हजुर, हुन्छ, धन्यवाद। यसरी आज हामी बिर्ता बजारमा रहेका छौँ र मेरो पछाडिको हिलाम्बे यो चाहिँ बाटो बिर्ता बजारको र मङ्गलबार लाग्ने यो बजार निकै नै पुरानो बजार मानिन्छ र यो पुरानो बजारमा पनि जनताहरूले व्यवस्था गरिरहेका छन् र यस प्रकारको विकास प्रक्रियाले पक्कै पनि यो देवदह नगरपालिकामाथि प्रश्न चिन्ह खडा भएको छ कि नगर प्रमुखले आएर यहाँको बजारको अनुगमन गर्नुपर्थ्यो, निकै नै पुरानो बजारको, किनभने अरू बजार अनुगमन गरिरहँदाखेरि, अरू बजारका समस्या बुझिरहँदाखेरि यो देवदह नगरपालिका वार्ड नम्बर 1 को जो चाहिँ रैथाने बासिन्दाहरूको बिचमा रहेको यो बजार छ, त्यो बजारलाई पनि अनुगमन गर्नुपर्ने हो, यस विषयमा बुझ्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन, जसको लागि अत्यन्त दुःखदायी अवस्था रहेको छ। अब आउनु दाइ, तपाईँ अगाडि आउनु। यसरी जुन प्रकारले यो विकास भयो त्यो प्रकारले जनताहरू असन्तुष्टि व्यक्त गरिरहेका छन्। मेरो पछाडिको यो दृश्य देख्दै हुनुहुन्छ, यो दृश्य चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 1 बिर्ता बजारको यो निकै नै पुरानो बजारको यो दृश्य आज हामी देखाइरहेका छौँ। ग्राउन्ड जिरोबाट अव्यवस्थित छ, अहिलेसम्म ढलाई हुन सकेको छैन र यही विभिन्न व्यापारीहरूले चाहिँ विभिन्न सामानहरू मङ्गलबारको दिन बेच्ने गर्छन्। मङ्गलबार हाट बजार लाग्छ र यो पुरानो बजारले यदि राज्यले स्थानीय सरकारले अलिकति व्यवस्थापन गर्न सकेको खण्डमा राम्रो हुन्थ्यो, यो बजारमाथि बढावा हुन्थ्यो, तर त्यो बजारमाथि बढावा हुन सकिरहेको छैन र बजारलाई चाहिँ स्थानीय सरकार चाहे वडा होस् अथवा नगरको उपप्रमुख हो, प्रमुख हो आदि सबैले चाहिँ हेरविचार गर्नुपर्ने हो, तर त्यो हुन नसकिरहेको भान भइरहेको छ र जसका कारणले गर्दाखेरि स्थानीय जनताहरू हुन् अथवा चाहिँ व्यापारी हुन्, दुवैले चाहिँ शास्ति पाइरहेका छन् र यस प्रकारको विकास प्रक्रियाले पक्कै पनि दिगो विकासको अवधारणालाई सफल पार्न सक्दैन, किनभने दिगो विकासको अवधारणालाई सफल पार्नको लागि स्थानीय सरकारले गएर जनताको बिचमा गएर त्यहाँका समस्याबारे बुझ्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। अब तपाईँ आउनुहोस् भाइ, आउनु। अब जुन प्रकारले चाहिँ यो अवस्था देखिएको छ त्यो अत्यन्त दुःखदायी रहेको छ र हामी ग्राउन्ड जिरोबाट यसरी चाहिँ देखाइरहेका छौँ। हामीले यो ग्राउन्ड जिरोबाट समाचार आज हामी बनाइरहेका छौँ। अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीलाई आगे दिनुहोस्। नमस्ते।